नाना ललन होइन त, नाना भेटिसकेँ। यहाँ अर्को नाना, हेलो। साथीहरू, दर्शन सेवाहरू, गुड मर्निङ। हजुरहरू कस्तो हुनुहुन्छ? म आशा गर्छु राम्रो हुनुहुन्छ र म पनि राम्रै छु। र आज चाहिँ म आफ्नो दसैँको लागि यात्रा सुरु गरिसकेको छु। यो चाहिँ के हो भन्दा घाम आएर मैले टावल राखेको। अनि अब म चाहिँ आफ्नो घर जाने दसैँ मनाउनको लागि। र एक निन्द्रा सुतेर म उठेँ, 9:30 भइसक्यो। म चाहिँ आज पनि गाडीबाटै सुरु गरेँ है साथीहरू भिडियो, किनकि बिजी बिजी घरमा यस्तो उस्तो है, म भ्याइनँ। अनि यसै गरी सिम्पल मास्कमै छु। सुतेँ उठेँ, सरी, सुतेर उठेँ पनि एक निन्द्रा मजाले टाउको भारी हुँदैछ। बिहान छिटो उठेको, अलि एकछिन सुतेको त मुड फ्रेस भएछ। अनि म चाहिँ अहिले दिल्लीको एयरपोर्टमा हो। अनि यहाँबाट अब जाने, नानाहरूसँग भेट्छु। काठमाडौँको नानालाई 5 सालपछि भेट्छु, अर्को नानाहरू कति कति सालदेखि भेट्छु थाहा छैन। र म चाहिँ आफ्नो बरु सानो भिडियोहरू बनाएर आफ्नो मेमोरीको लागि भए पनि बनाउँछु भनेर कोसिस गरिराखेको छु। भ्लग त के त्यही हो। दसैँहरू कस्तो हुन्छ, अनि उता हाम्रो देशमा त, नेपालमा त अहिले कस्तो मजाले इन्डियाबाट है, दिल्लीबाट देशमा नेपालमा पानीहरू परेर कस्तो पहिरोहरू गएको थियो होइन। गाउँ पनि खोइ गइन्छ गइँदैन, खोटाङ जाने भनेको अब गइन्छ गइँदैन बाटोले, र बाटोले कस्तो छ, बाटो कस्तो छ र अब साथ दिनुहुन्छ कि हुँदैन अब भनेर म चाहिँ यात्रा सुरु गरिसकेको छु। हजुरहरूलाई देखाउँदै गर्छु अनि गएर नानाहरूसँग भेट्छु। यसलाई म मिठो यादै बनाउनु कोसिस गर्छु, मिठो मेमोरीलाई स्विट मेमोरी बनाउने कोसिस चाहिँ गर्छु है मेरो साइडबाट। म चाहिँ पुगिसकेँ र लाइनमा लागिसकेको छु। अगाडि यस्तो हुनुहुन्छ। अनि अब म चाहिँ वेटिङमा छु। अगाडिबाट सट्ट जान्छु होइन, अगाडि चाहिँ त्यहाँ चेकिङ हुन्छ। मलाई चाहिँ भुटान एयरलाइन्स होइन, त्यहाँ चाहिँ के काउन्टरमा जाऊ भनेर मलाई भन्यो। त अगाडि छ के, त म चाहिँ के काउन्टरमा जाँदैछु। यहाँ इन्फर्मेसन डेस्कबाट मैले सोधेँ मेरो कहाँ छ भुटान एयरलाइन्स भनेर, के काउन्टरमा जाऊ भनेको छ। म जाँदैछु है त। भुटान एयरलाइन्स यहाँ हुँदैछ, के काउन्टर छ यहाँ त जे हो तर के छ। अनि यसरी चेकिङ गराउँछु। अब के को आमामा, म त यति उठाउँदाखेरि त आज यो ब्याग यहाँ आएछ, म त पुरा थकेँ। यो चाहिँ एउटा लगेज दिइसकेँ होइन, एउटा लगेज दिइसकेँ, एउटा सानो मसँग छ। अब म सिधा जान्छु इमिग्रेसनमा, त्यहाँदेखि चाहिँ सिधा गएर म वेटिङमा गर्छु। मेरो एउटा लगेज गइसक्यो र बोर्डिङ पास मिलिसक्यो भनौँ होइन। अब म जान्छु इमिग्रेसनमा। साथीहरू, म चाहिँ ड्युटी फ्रीमा एकचोटि फर्स्ट टाइम आएको होइन यहाँ। सो ड्युटी फ्री भन्नेमा आएको। म चाहिँ भित्र हेर्नु के के कति के छ भनेर। अनि म रक्सीको दोकान पनि गएँ, उहाँ हेरेँ। अनि बाहिर चाहिँ यस्तो छ। यो ड्युटी फ्री हो एयरपोर्टको। म फर्स्ट टाइम भिजिट गरेको हो, म पहिले आएको थिइनँ। मान्छे थुप्रो छ, त्यही भएर बोल्नु अलिक अप्ठ्यारो लाग्दो रहेछ। अब म चाहिँ मेरो उसमा जान्छु। मेरो वेटिङ रुम चाहिँ, मतलब वेटिङवाला नम्बर चाहिँ कति हो? गेट नम्बर 1 मा गएर म अब पर्खिन्छु। मेरो 11 बज्यो, 1 घन्टा 10 मिनट छ मेरो होइन। सो म चाहिँ त्यहाँ गएर वेट गर्छु है त। सो साथीहरू, म चाहिँ गेट नम्बर 1 को लागि जाँदैछु र यो जो पछाडि यो बुद्ध चाहिँ मैले हाम्रो मान्छेहरूको फोटोमा धेरै हेरेको छु कि आज मैले भ्लग बनाउनु पाएँ। हेर्नुहोस्, दिल्लीको एयरपोर्टमा चाहिँ यो बुद्धजीको मा चाहिँ फोटो खिच्छन् कि मान्छेहरूले। आज चाहिँ मैले खुद देख्नु पाएँ। अब मेरो फोटो खिच्ने त कोही छैन होइन, म आफै उभिएर चाहिँ भिडियै बनाउनु पर्यो किनकि मेरो फोटो खिच्ने कोही छैनन्। र यो पर चाहिँ प्लेन उठ्छ, म हजुरलाई देखाउँछु है त। आज त म लाइभ देखाउनु भयो क्या हजुरहरूलाई। कि चेकिङको चक्करमा बाल पनि यस्तो गरेँ कि मैले, हालत त यो भइसक्यो गर्मीले। अब म बाल खोल्छु, बाल खोलेर अलिक बन्नु पऱ्यो। मैले केही लगाएको छुइनँ त, लिपस्टिक सिपस्टिक पनि। चोट पनि लाग्यो मलाई आज, हेर्नु न। भन्नु किन भन्नु यो बारेमा। मैले टोपी चाहिँ किन लगाएको भन्दा म बाल धोएर आएको थिएँ नि त। अनि फेरि एसी, त्यो क्याबमा पनि एसी हुन्छ, चिसो लाग्छ भनेर प्लेनमा पनि चिसो हुन्छ कि, यहाँ पनि मलाई पुरा टाउको दुख्छ, त्यही भएर क्याप लगाएर आएको, घाम पनि छ, त्यही भएर चाहिँ अब म चाहिँ मेरो ठाउँमा जान्छु है त। साथीहरू, भरे हामी चाहिँ नि उयो पर जाने, उहाँबाट बाटो कहाँ छ कोनि, यो इन्डिया एयरलाइन्सको म भिडियो देखाएँ। इन्डिया एयरलाइन्सको प्लेन हेर्नुहोस्, इन्डिया एयरलाइन्सको प्लेन होइन तयार हुँदैछ। मेरो त भुटानिस हो नि, मेरो चाहिँ 12:10 छ, अहिले चाहिँ 11 ठ्याक्क बज्यो, मसँग 1 घन्टा छ। यो चाहिँ म भित्र कम्पाउन्डबाट हेर्दैछु है। यो चाहिँ यहाँको एयरपोर्ट हो, हेर्नु न, यसरी देखाउँछु म हजुरहरूलाई। मेरो भुटानिस एयरलाइन्सको नि सबै एयर इन्डियाको मात्रै छ, एयर इन्डियाहरूको मात्रै छ। यो चाहिँ इन्डियाको एयरपोर्ट हो है साथीहरू, त्यहाँबाट सुर उठ्छ। र यो चाहिँ भित्रको कम्पाउन्ड हो। मेरो ब्याग कहाँ छ नि, हरायो भने। गेट नम्बर 1मा भन्छ, म त कहाँमा छु हो, 15मा देखेँ त, म त 1मा गएर बस्छु। यो चाहिँ सबै भुटान एयरलाइन्स जाने मान्छेहरू वेट गर्दै हुनुहुन्छ। धेरै जस्तो लामाहरू हुनुहुन्छ यहाँ चाहिँ होइन, लामाजीहरू हुनुहुन्छ, किन लामाहरू त उहाँ भोटेर त बस्ने हो, उहाँ त यो नेपाल जाने। अनि त्यहाँ चाहिँ पिँढी, त्यहाँ चाहिँ एउटा अक्सिजन भन्ने रहेछ कि, म देखाउँछु है त हजुरहरूलाई। साथीहरू हामी चाहिँ अब म चाहिँ सबै आफ्नो माथिको सबै कामहरू क्लियर भइसक्यो होइन। अब म चाहिँ सिधा फ्लाइटको लागि जाँदैछु। मेरो माथिको चेकिङ सेकिङ सबै भइसक्यो र अब चाहिँ फ्रिली म सिधा हजुरहरूसँग काठमाडौँमा भेट्छु है त। यहाँको एयरपोर्ट चाहिँ यस्तो, म पहिले एकचोटि आएको थिएँ, त्यतिखेर सानै थिएँ म होइन, त्यतिखेर बागडोग्रा गएको थिएँ म सिक्किम। अनि योपालि चाहिँ काठमाडौँ नै, म काठमाडौँ पनि गएको थिएँ, तर त्यतिखेर म सानो थिएँ। योपालि चाहिँ मैले मजाले नोटिस गरेँ होइन, अनि हजुरहरूलाई पनि देखाएँ। यसरी सबै भुटान एयरलाइन्समा जाने हामी चाहिँ यसरी। साथीहरू एयरपोर्ट, दिल्लीको एयरपोर्ट मैले यसरी देखाएँ हजुरहरूलाई। ए हेर्नु दिल्लीको एयरपोर्ट, यहाँ भुटानको चाहिँ यो के हो माछा के कुन चाहिँ हो, यो जस्तो छ हेर्नु, ओह्रालो ओह्रालो पो रहेछ मान्छे यसरी। ए सिधै प्लेनमा पो जाने रहेछौँ हामी त साथीहरू, हामी सिधा प्लेनभित्र पस्ने भयौँ है हामी चाहिँ। यहाँ चाहिँ प्लेनकै ढोका रहेछ, गाडीबाट त्यहाँ जानु पर्दैन, सिधा प्लेनमै जानु पर्ने रहेछ त्यहाँ। हजुरहरूलाई देखाउँछु ल। ओहो सिधा हामी चाहिँ प्लेन भुटान प्लेनमै जाने सिधा। त्योहरू प्लेनको ढोका यहाँ हेर्न सक्नुहुन्छ। Welcome to plane guys. हेर्नु यहाँ भाइहरू पनि हुनुहुन्छ मैसँग नि, हेलो भनिदिनु नि। मेरो चाहिँ सिट अलिक पछाडि नै छ हौ। साथीहरू म चाहिँ प्लेनमा बसेको छु, यो हो। र बाहिर म चाहिँ बिचमा परेछ कि यहाँ होइन उहाँ। I have met my friend. What's your name, ma'am?
Anne-Marie. Your name?
My name is Ritz Radhika.
Comment?
Ritz?
Ritz?
Yeah, you can say Ritz.
Ritz?
Ritz, but my name is, full name is Nepali, in Nepali, Radhika, but I have make it short, Ritz.
Ritz. Oh, that's nice name.
Ritz. What's your name?
Anne-Marie.
Mary.
Anne-Marie. Anne-Marie.
Anne-Marie. Oh, nice name, ma'am.
Anne-Marie.
So see you, ma'am. Nice to meet you.
It's nice to meet you too.
I'm from Nepal. You are?
From Switzerland.
Switzerland. Oh, nice place, Switzerland. Like a heaven place.
Yes, yes. It's really nice.
So nice to meet you. Thank you, ma'am.
Früher haben sie noch den Markt mit langlebig.
साथीहरू म चाहिँ अब स्टार्ट भइसक्यो, सिधा कति 1:55मा मेरो चाहिँ त्यहाँ ल्यान्ड हुन्छ। निस्किँदा निस्किँदा त्यो 2:32 हुनसक्छ होला। अनि अब म चाहिँ स्टार्ट गरिसकेँ। See you in the Kathmandu.
You want to sit?
No, it's okay. Thank you. दिल्लीको त सानो सानो देख्छ नि घरहरू। Yeah, that's fine, ma'am. So साथीहरू मैले चाहिँ हेर्नु नै खानामा चाहिँ मिलमा चाहिँ के के रहेछ भन्दा पराठा, राइस रहेछ, कर्ड अनि सलाद। यो चाहिँ भेज हो, भेज लिएको मैले चाहिँ। यो चाहिँ आउँदो रहेछ है त। साथीहरू यो हेर्नु, यो चाहिँ प्लेनको वासरुम होइन, ढोका। यो ढोका कति सानो टिस्यु भनेर कति क्युट टिस्यु राख्ने अनि वास बेसिन अनि एकदमै सानो हुन्छ है बाबा, सानो हुन्छ। वासरुमको नि मैले भिडियो बनाएँ ल, एकदमै सानो न सानो हुँदो रहेछ। यहाँ म यहाँ छु यसरी। सो हाई, म चाहिँ काठमाडौँ पुगिसकेँ, खुसी हुँदैछु। सो अब म जान्छु, वासरुम पनि गरेँ। राइट, सो साथीहरू हामी चाहिँ हेर्नु काठमाडौँ आइपुग्यो। यसरी काठमाडौँको चाहिँ सानो सानो बिल्डिङ देख्दो रहेछ कि। सो साथीहरू फाइनली काठमाडौँ पुग्यो हामी चाहिँ। हेर्नु है त, यो काठमाडौँको त्रिभुवन एयरपोर्ट हो। सो हजुरहरूलाई पनि स्वागत छ, हजुरहरूलाई के मलाई स्वागत छ काठमाडौँमा। साथीहरू म चाहिँ अब प्लेनबाट निस्किसकेँ होइन, अब जान्छु तल। सो यो चाहिँ प्लेनको बाहिर है, यो बसमा जाने हामी चाहिँ, यो बसमा जाने हो। र म चाहिँ हेर्नु ठ्याक्कै काठमाडौँको एयरपोर्टबाट बसमा खतरा गरेर जाँदैछु होइन, यसरी सरर वाउ। सो हजुरहरूलाई स्वागत छ है त। पानी पर्ला जस्तो छ यहाँ उतामा, मौसम पानी पर्ला जस्तो छ। म चाहिँ बसिरहेको छु, अरू पेसेन्जरहरू चाहिँ पछाडि छ। अनि यो चाहिँ काठमाडौँको हो। So I am so happy that I have reach guys. म चाहिँ धेरै खुसी भएँ। पुग्यो साथी, ठुलो गाग्रीदेखि स्वागत भयो हामीलाई त, वा खतरै स्वागत भयो नि। Welcome to the Kathmandu guys. त्यहाँ मैले गाग्री फाग्री पानी भरेको गाग्री पनि देखेँ होइन, र एकदम खुसी भएँ म चाहिँ काठमाडौँको एयरपोर्ट आइपुगेर। I feel so happy साथीहरू, दसैँ मनाउन आइपुग्यो। अब त इमिग्रेसनमा जाने, केही नरोकोस्, खासै केही त छैन, किन रोक्ने, क्लियर गरेर म चाहिँ अब आउट हुन्छु त्यहाँबाट है त। फाइनली काठमाडौँ पुगेर I'm so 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 happy. यो चाहिँ एयरपोर्टमा हो हेर्नु नि, यो देखेर त मलाई एकदमै एकदमै नेपालै आइपुगेर एकदम कन्फर्म भयो कि यो देखेर चाहिँ साथीहरू। म चाहिँ लगेज लिनु होइन है, हामी चाहिँ ब्यागको लागि वेट गरिराखेको छ। हेर्नु नि, भुटान एयरलाइन्सवालाको कसैको पनि आएको छैन, अनि हामी चाहिँ सबै वेटिङमा छौँ। साथीहरू म चाहिँ मेरो लगेज पनि पाइसकेँ होइन, अब सिधा बाहिर निस्केको छु एयरपोर्टदेखि। नानाहरू हुनुहुन्छ होला, म बाहिर नानाहरूलाई देखाउँछु। यो चाहिँ काठमाडौँको एयरपोर्टहरू है। मेरो यहाँको सबै काम भइसक्यो, अब सिधा घर जाने। नानाहरू चाहिँ आइसक्नु भएछ। नाना हेलो नाना, ल जाने होइन त, नाना भेटिसकेँ। मेरो अर्को नाना हेलो, खाता त लगाइदिनु। Thank you so much. बोक्दिन्छु नि त। हेलो एभ्री वान, हेलो भनिदिनु न। हेलो, म ठिक्कै टाइममा आएँ नाना। ल ल, एकदमै के हामी त बस्नुपर्ने होला भनेको त टाइममा आएँ। Welcome hello, खादा लगाइदिनु, खादा खादा लगाइदिनु न, खादा लगाइदिनु न। म खादा लगाइदिन्छु नानालाई। खै छिरिङ? जा जा जा। सो साथीहरू काठमाडौँमा हजुरहरूलाई स्वागत छ है। काठमाडौँको यस्तो फ्रेस हावामा, हावापानीमा,
चिसो ता के अरे चिसो चिसो
चिसो चिसो हावामा, दिल्लीभन्दा त राम्रो सफा छ अनि खुसी लाग्यो,
दिल्लीभन्दा त निकै सफा भन्दा पनि अलिकति शीतल होला।
शीतल।